पनि होइन, तर स्टुडेन्टमा नआउने गाह्रो नै हुन्छ।
स्टुडेन्टमा गाह्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
यति कमाइन्छ उति कमाइन्छ, अरूको कुराहरू चाहिँ नसुन्नु।
पहिला सुरु चाहिँ म्याप हेर्न गाह्रो लागेको थियो।
नमस्ते, मैले यहाँ तिनजना बहिनीहरूलाई भेटाएको छु। नेपाल टिभी हेर्दै हुनुहुन्छ, हामीलाई जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ, भिडियोलाई चाहिँ लाइक गरेर सुरुवात गरिदिनु होला। तपाईँहरूको शुभ नाम?
मेरो चाहिँ अमिसा।
तपाईँको?
पार्वती।
मेरो चाहिँ ममता।
उहाँहरू तिनजना जापानमा आउनुभएको 14 महिना भयो भनेर हामीलाई अफलाइनमा भन्नुभएको छ होइन। अनि अहिले कहाँ छ तपाईँहरूको स्कुल, कुन ठाउँमा?
यही हान्नु।
हान्नुमा छ। अनि यो 14 महिनामा चाहिँ जापान बस्दै गर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै गाह्रो।
अप्ठ्यारो, गाह्रो छ।
हजुर।
गाह्रो छ।
मलाई धेरैले के क्वेसन गर्नुहुन्छ भने नेपालबाट अहिले चाहिँ जापानमा स्टुडेन्ट भिजामा आउने होला कि नआउने होला भन्नुहुन्छ होइन। अब तपाईँहरूले गाह्रो छ नआइज भन्न त मिलेन, हामी आफै बसिरहेछौँ होइन। तर तपाईँहरूको आफ्नो अनुभवले काम चाहिँ 14 महिनामा कति महिनापछि चाहिँ काम स्टार्ट गर्नुभएको थियो?
2 महिनापछि।
सबै एउटै हो?
हजुर।
2 महिनापछि चाहिँ उहाँहरूले काम सुरु गर्नुभएको थियो। अब धेरैले के भन्नुहुन्छ भने आउँदा बित्तिकै सुरुमै चाहिँ काम पाउने भन्ने खालको हुन्छ होइन। अब यहाँ धेरै कागजपत्रहरू पनि बनाउनु पर्ने हुन्छ होइन। अनि अब यो काम चाहिँ कसले खोजिदिनु भएको यहाँ चाहिँ?
मलाई चाहिँ स्कुलले।
सबैको एउटै हो,
होइन, मलाई साथीले, हामीभन्दा अगाडि आएको साथीले।
मलाई चाहिँ एकजना दिपेन्द्र दाइले सेवाइ गरिदिनु भएको।
सेवा गरिदिनु भएको।
हजुर।
अब 14 महिना अगाडि कति पैसा लाग्थ्यो, अब अहिले स्टुडेन्टमा आउँदाखेरि कति पैसा लाग्छ फरक हुनसक्छ होइन। तपाईँको लगभग मोटामोटी नेपालबाट चाहिँ जापानमा स्टुडेन्टमा आउँदाखेरि कति जति खर्च भयो लगभग मोटामोटी?
14 जति।
15।
मेरो 17सम्म भेटायो।
17 भनेपछि अझै खासै धेरै त डिफ्रेन्ट भएको छैन, त्यही 17-18 लाख, 14-15 लाख। अनि फेरि अब 6 महिनाको फी तिरेर आउने, कसैले चाहिँ अब 1 वर्षको फी तिरेर आउने हुनुहुन्छ होइन। अनि त्यसमा पनि भर पर्छ। अनि जापानमा चाहिँ एकदम राम्रो कुरा चाहिँ के लाग्यो तपाईँलाई? एकदम जापानको यो कुरा चाहिँ गजब लाग्यो भन्ने कुरा के लाग्यो?
यहाँको डिसिप्लिन अनि केही क्लिन छ, अनि केही कुराहरू सामानहरू हराए पनि त्यो भेटिहाल्छ नि त जस्ताको जस्तै।
क्लिन पनि छ होइन,
त्यही।
त्यो चाहिँ राम्रो लाग्यो।
हजुर।
अब एकदम अप्ठ्यारो जापानको चाहिँ यो कुरा चाहिँ गाह्रो रहेछ भने के लाग्यो तपाईँलाई चाहिँ?
गाह्रो। पहिला सुरु चाहिँ म्याप हेर्न गाह्रो लागेको थियो, ट्रेन चढ्न।
सुरुमा यो म्याप हामी नेपालमा चलाउँदैनौँ होइन, यहाँ कतातिर जाने सबै म्यापबाट हुने भएको भएर म्याप चलाउनु चाहिँ गाह्रो भयो। अब यो यहाँ खर्च चाहिँ कतिको हुने जस्तो लाग्यो तपाईँलाई जापानमा चाहिँ खर्च
खर्च चाहिँ धेरै नै हुन्छ, महिनामा कमाएको जति नै सबै भ्याउँछ खर्चमा।
कति जति खर्च हुन्छ महिनाको भन्न मिल्छ लगभग नेपाली?
महिनाको लगभग नेपालको र यहाँको त सेम सेम नै हुन्छ, लगभग 70-80 त भेटाउँछ होला आफ्नो पर्सनल खर्च।
अब धेरैले चाहिँ जापानमा 2 लाख कमाइन्छ, 1.5 लाख कमाइन्छ भन्नुहुन्छ होइन। अब योमा उहाँले भनिहाल्नुभयो 70,000 खर्च हुन्छ भनेपछि अब कति धेरै म्यानेज गर्नुपर्ने हुन्छ होइन। अहिले सबैले एउटा मात्रै अब विद्यार्थी भनेपछि एउटै गरिराख्नु भएको छ काम होइन।
हजुर, एउटै।
हजुर।
अब यसपछि अब सेनमोनकाको चाहिँ खोज्ने अझै टाइम भएको छैन है, के भइसक्यो? खोजिसक्यो?
खोजिसक्यो।
तपाईँहरू कुन इन्टेकमा आउनुभएको?
अक्टोबर इन्टेक।
हामी अक्टोबर।
अहिले अब सेनमोन पनि यहीँ पढ्दै हुनुहुन्छ,
होइन, अब जाने हो अप्रिलमा।
अलि
कुन विषय लिएर पढ्ने योजना बनाउनु भएको छ? बिजनेस?
बिजनेस।
बिजनेस।
तिनैजनाको एउटै हो।
सेम।
हजुर।
हजुर।
अब अहिले यो 2025 पछि जो विद्यार्थी भिसामा अप्लाई गर्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँहरूको केही म्यासेज छ, केही सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो सेन्स चाहिँ केही पनि होइन, तर स्टुडेन्टमा नआउने गाह्रो नै हुन्छ।
स्टुडेन्टमा गाह्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
अनि उहाँ गएर यति कमाइन्छ उति कमाइन्छ, अरूको कुराहरू चाहिँ नसुन्नु होला। यहाँ आएपछि त्यस्तो हुन्न, पुरै डिफ्रेन्ट छ जापान, सोचेभन्दा धेरै फरक छ, त्यही नै भन्न चाहन्छु।
भनेपछि जापानमा चाहिँ हामी पढ्न आउने हो रियलमा, यदि पढ्न आउने हो भने चाहिँ ठिकै छ, नेपालमा पनि पैसा छ होइन, त्यो अहिले पैसाको धेरै प्रब्लम छैन भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। तर अब यति पैसा कमाइ हुन्छ भनेर लय लयमा चाहिँ नलाग्नुहोस् भन्ने तपाईँहरूको सन्देश छ होइन। तपाईँहरूको फ्यामिलीलाई के भन्न चाहनुहुन्छ हाम्रो भिडियोबाट यदि हेर्नुभएको छ भने?
धेरै सम्झना।
धेरै सम्झना।
धेरै सम्झना।
हजुर।
ल तिनैजनालाई धेरै धेरै राम्रो। कति वर्षको हुनुभयो भन्न मिल्छ? कति वर्ष हुनुभयो तपाईँ?
म 19।
तपाईँ
22।
म 22।
भनेपछि सबै 22 वर्षभन्दा कम उमेरको हुनुहुन्छ, तर राम्रोसँग चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ स्ट्रगल। अल the best यहाँहरूलाई है, फ्युचर एकदम राम्रो होस्। आरिगातो गोजाइमास।
अरिगातो गोजाइमासु।